येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म आज पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म लामो समय पछाडि फेरि तपाईहरुको बीचमा विश्वासले ल्याउने चङ्गाईको बारेमा बोल्दैछु। सुनेर हेरेर आशिषित हुनुहोला। 40 देखि 48 पदसम्म हेर्नेछौँ, जहाँ चाहिँ हामी हेर्छौँ भने एउटा 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशू ख्रीष्टलाई छुने हिम्मत गरिन्। त्यहाँ त भिड थियो, टन्नै ठेलमठेल मानिसहरू थिए। त्यहाँ मानिसहरूले त्यो स्त्रीलाई देखेको भए त ए त अशुद्ध आइमाई तैँले छुनु हुँदैन, त उता जा, उता यसो गर उसो गर भनेर त्यो बेलम लगाउने कुराहरू पनि थियो होला होइन। तर पनि उनले त्यो हिम्मत गरिन् के, तर पनि उनले त्यो ठेलमठेल भिडमा पनि येशू ख्रीष्टलाई छुने, येशू ख्रीष्टको नजिक जाने हिम्मत गरिन्। त्यसैले आज तपाईँ हामी पनि होइन, हामीमा जे जस्तो समस्याहरू छन् हामीले पनि त्यो समस्याहरूलाई टाढा राखेर, त्यो समस्याहरूलाई एक साइडमा राखेर हामी त्यो समस्याहरूमाथि नडराइकन हामीले पनि येशू ख्रीष्टलाई छुने हिम्मत गर्नु पर्यो। हिम्मत गर्छौँ नि, त्यस पछाडि हामीले चाहेको, हामीले खोजेको कुराहरू हामी पाउन सक्छौँ। 8 को हामी 40 देखि 48 पदमा हेर्छौँ भने जब येशू ख्रीष्टले सुसमाचार प्रचार गर्दै रोगी बिरामीहरू निको पार्दै उहाँ अगाडि बढ्दै गर्दा त्यहाँ एउटा याइरस भन्ने मानिस पनि येशू ख्रीष्टको सामु आएको छ होइन। त्यो याइरसको 12 वर्ष पुगेको छोरी, जो एउटा मात्र छोरी थियो, त्यो चाहिँ मर्न लागेकी थिए। र त्यो भिडमा चाहिँ त्यो याइरसले मेरो छोरीलाई निको पार्नलाई हाम्रो घरमा जाउँ भनेर भन्दै गर्दा उहाँहरू जुन बाटोमा जाँदै गर्नुहुँदा त्यहाँ चाहिँ 12 वर्ष रगत बगिरहेको एउटा पीडित स्त्रीले उहाँको लुगा छुने हिम्मत गरी होइन। त्यहाँ ठेलमठेल थियो, तर पनि उसले के विश्वास गर्यो भने त्यो उहाँको एउटा पछ्यौरीको टुप्पो छोयो भने पनि म निको हुनेछु। आज तपाईँ हामीले पनि त्यो विश्वास गर्नु पर्यो होइन। आज तपाईँ हामीले पनि येशू ख्रीष्टलाई छुने विश्वास गर्नु पर्यो के। जसरी हामी येशू ख्रीष्टलाई छुने, उहाँको नजिक हुने, उहाँसँग घनिष्ठ हुने त्यो विश्वास राख्छौँ नि, हामीले उहाँले दिनुभएका, उहाँले प्रतिज्ञा गर्नुभएका, उहाँले त 2000 वर्ष अगाडि नै सबै कुराहरू हाम्रो निम्ति सिद्धाइदिइसक्नु भएको छ होइन। उहाँ हाम्रो रोग बिमार निको पार्नलाई कोर्राको चोट खाइसक्नु भएको छ। हामी धनी हुनलाई उहाँले गरिब बनिसक्नु भएको छ होइन। हाम्रा सबै शैतानका योजनाहरू उहाँले त खुल्लम खुल्ला येशू ख्रीष्टले त त्यो कलवरी क्रुसमा किल्ला ठोकेर त्यो शैतानलाई त तमासा बनाइदिइसक्नु भएको छ। त्यसैले आज चाहिँ तपाईँ हामीलाई त्यो समस्याले, रोग बिमारले, चिन्ताले हामीलाई पेल्ने होइन कि हामीले चाहिँ त्यो समस्याहरू, त्यो रोग बिमारलाई ठेल्दै हामी येशू ख्रीष्टलाई छुने हिम्मत गर्नु पर्यो। जब हामी येशू ख्रीष्टलाई छुन्छौँ तब हामी चङ्गाई, छुटकारा, उद्धार, मुक्ति सबै कुरा हामी येशू ख्रीष्टमा पाउन सक्छौँ होइन।
आमेन।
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 अनि त्यसैले हामी 44 पदमा त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोएर तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो अरे। त्यसको यति ठुलो विश्वास के होइन। त्यो विश्वास त उहाँले भन्नुभएको छ कि तिम्रो विश्वासले तिमी निको भएको छौ, तिमी शान्तिसित जाऊ भनेर। त्यो विश्वास तपाईँ हामीले पनि गर्नु पर्यो। हामीले मनमा त्यो शङ्का, दोधार होइन, हामीले येशू ख्रीष्टलाई पायौँ भने, उहाँलाई छोयौँ भने निको हुन्छौँ या हुँदैनौँ होइन। त्यो शङ्का हामीले गर्नु भएन। जब हामी शङ्का गर्छौँ, हामीले चाहेको, हामीले सोचेका कुराहरू अनि हामीले जुन चाहनुपर्ने, हामीले जुन पाउनुपर्ने कुराहरू हामी पाउन सक्दैनौँ। अनि जब उहाँले त्यो स्त्रीले छोएको कुरा उहाँलाई थाहा भयो क्या होइन, उहाँले महसुस गर्नुभयो। अनि येशूले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुजी यस्तो भिड छ, ठेलमठेल गरेर तपाईँलाई घचेटिरहेका छन्, तर पनि तपाईँले भन्नुहुन्छ मलाई कसले छोयो भनेर सोध्दैछन् क्या होइन। त्यहाँ त भिड त यति धेरै, जब येशू ख्रीष्टले सुसमाचार प्रचार गर्दै रोगीहरू निको पार्दै जानुहुन्थ्यो, त्यहाँ त मानिसहरू उहाँको सुसमाचार सुन्नलाई, रोगी बिरामीहरू निको हुनलाई यस्तै बाटोमा होइन भिडसहित बस्ने हामीले थाहा पाउँदछौँ। यो वचनद्वारा, यो बाइबलमा लेखेको कुराहरूद्वारा हामी थाहा पाउँछौँ। यति धेरै भिडहरूमा पनि तर उहाँले उहाँको आफ्नो शरीरबाट गएको शक्ति उहाँले थाहा पाउनु भएर उहाँले भन्नुभयो कि मलाई कसले छोयो होइन। त्यो शक्ति साँच्ची नै उहाँलाई जब हामी उहाँलाई छुँदछौँ, उहाँको अभिषेक, उहाँको शक्ति पनि त्यो पनि हामीमा बगेर आओस् कि होइन। त्यो शक्ति, त्यो अभिषेक जब हामीमा बगेर आउँछ तब हामी पनि या त्यो 12 वर्ष रगत बग्ने स्त्री जस्तै क्षणभरमै हामी निको हुन सक्छौँ। ठुलो विश्वास गर्नु पर्यो। अनि 46 पदमा हामी हेर्छौँ, तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ भनेर भन्नुभएको छ। त्यो विश्वासले गर्दा जब त्यो स्त्रीले जुन एउटा त्यो पछ्यौरीको टुप्पा मात्र छोयो भने पनि म निको हुन्छु भनेर त्यो कुनै शङ्का नगरिकन एकदमै ठुलो विश्वासका साथ जब उनले छोइन्, त्यसै गरी उनी निको भइन् र त्यो शक्ति पनि परमप्रभुले, त्यो येशू ख्रीष्टले त्यो शक्ति पनि आफ्नो शरीरबाट निस्केर गएको अनुभव गर्नुभएको छ। अनि 47 पदमा हामी हेर्छौँ, अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै आएर उहाँको सामुन्ने घोप्टो परेर किन त्यसले उहाँलाई छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिए। अनि यहाँ वचनले भन्दछ 47 पदमा, अनि जब आफू लुकिरहन नसक्ने थाहा पाएर त्यो स्त्री काम्दै आयो, किनकि त्यो समयको अवस्थामा त त्यो रगत बग्ने स्त्री कुष्ठरोग लागेकाहरूलाई त अशुद्ध भनेर होइन, घरदेखि पर कसैले पनि नछुने, भेटघाट नहुने ठाउँमा लगेर राखिन्थ्यो होइन। त्यसैले गर्दाखेरि उनी डराइन् होइन, भिडहरूको बिचमा प्रत्यक्ष आएर उनी बोल्न चाहिँ डराइन्। त्यसैले उनी चाहिँ लुकेर परमप्रभुलाई अथवा येशू ख्रीष्टलाई छोएकी थिइन् उनले लुकेर, तर त्यो परमप्रभुले अथवा येशू ख्रीष्टले थाहा पाउनु भएको भएर उनी चाहिँ अगाडि आउन बाध्य भइन् होइन। अनि उनले चाहिँ उहाँलाई कसरी छोइन् र कसरी तुरुन्तै निको भइन् भनेर सबै मानिसहरूको सामु बताइदियो भनेर चाहिँ वचनले भन्दछ। त्यसैले आज तपाईँ हामी पनि येशू ख्रीष्टलाई हामीले छुँदाखेरि जुन परिवर्तन हाम्रो जीवनमा भएको छ त्यो चाहिँ हामीले पनि अरू मानिसहरूको अगाडि बताउनुपर्छ, किनकि यहाँ सबैको सामु बताइदियो भनेर यो वचनमा भनेको छ। त्यो भनेको चाहिँ जुन त्यो आफू कसरी विश्वासका साथ येशूको पछ्यौरा छोएर निको भइन् भन्ने कुराहरू त्यो एउटा गवाई बन्यो क्या होइन, उनको जीवनमा त्यो गवाई बन्यो र त्यो गवाई उनले सबै मानिसहरूको अगाडि बताइदिन् र सोही विश्वासको कारणले त्यहाँ थुप्रै मानिसहरूले फेरि विश्वास गरेर होइन येशूको पछि लागेको कुराहरू हामी पाउँछौँ। पनि त्यो विश्वास राखौँ, कुनै पनि शङ्का नगरिकन, किनकि वचनले त भन्दछ कुनै पनि शङ्का नगरिकन यो पहाडलाई त उखेलिएर समुद्रमा खस भने पनि त्यो हुनेछ भनेर वचनले भन्दछ होइन। त्यसैले आज तपाईँ हामी रोग बिमारमा हौला अथवा दुःखमा अभावमा हुन सक्छौँ होइन, त्यो चाहिँ हामी कुनै पनि विश्वास नगरिकन जब हामी येशू ख्रीष्टलाई छुने प्रयास गर्छौँ, जब हामी येशू ख्रीष्टलाई छुन्छौँ नि ती सबै समस्याहरू हाम्रो जीवनबाट हटेर जानेछ। र यी कुराहरू चाहिँ हामीले आफ्नो मनमै नराख्ने कि हामी संसारको मानिसहरूको अगाडि हामी आफ्नो गवाईहरू त्यो गवाईले पनि ती मानिसहरूको हृदय छुन सक्छ होइन, ती गवाईले पनि ती मानिसहरूको हृदय छुन्छ अनि उनीहरूलाई पनि येशूलाई भेट्ने, येशूलाई चाखेर हेर्ने त्यो तृष्णा उनीहरूको हृदयमा जाग्न सक्छ। त्यसैले चाहिँ हामीले यो जसरी 12 वर्ष रगत बग्ने स्त्रीले सबै मानिसहरूको सामु बताइदियो भनेर जब ती स्त्रीले आफ्नो गवाई बताइन् र त्यहाँ थुप्रै मानिसहरूको भेट भएर फेरि उनीहरू येशू ख्रीष्टको पछाडि लागे, त्यसरी नै हामीले पनि आफ्नो जीवनमा येशू ख्रीष्ट पाए पछाडि उहाँले गर्नुभएका ती कामहरू हामीले बतायौँ भने पक्कै पनि हाम्रो जीवनबाट पनि येशू ख्रीष्टको त्यो के भन्छ येशू ख्रीष्टले गर्नुभएका कामहरू, त्यो चङ्गाई, त्यो आशिषहरू हाम्रो जीवनमा भएका कामहरू हामीले बतायौँ भने पक्कै पनि ती संसारको मानिसहरूको हृदयमा पनि त्यो येशू ख्रीष्टलाई छुने त्यो तृष्णा जाग्न सक्छ होइन। त्यसैले हामीले पनि येशू ख्रीष्टले गर्नुभएका हाम्रो जीवनका ती गवाईहरू भन्नु नछोडौँ, किनभने परमप्रभुले त हामीलाई रोगमा, बिमारमा, अभावमा हुनलाई उहाँको चाहना होइन क्या होइन। उहाँ त 2000 वर्ष अगाडि नै हाम्रो निम्ति कोर्राको चोट खाइसक्नु भएको छ। पहिलो पत्रुस 2:24 पदमा हेर्छौँ भने, किन भन्दाखेरि उहाँले त हामीलाई रोग बिमारबाट निको पार्नलाई होइन, हाम्रा ती यो गरिबहरू, अभावहरू सबै कुराहरूबाट छुटकारा दिनलाई, हामीलाई प्रशस्तताको जीवनमा लैजानलाई उहाँले त 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा सबै कुरा सिद्ध्याइसक्नु भएको छ क्या होइन। यूहन्ना 10:10 पदले पनि भन्दछ, किनकि चोर त चोर्न मार्न आउँछ, तर परमप्रभु त हामीलाई प्रशस्त मात्रामा उहाँ जीवन दिन आउनुभयो, तर थोरै होइन कि उहाँले चाहिँ प्रशस्त मात्रामा होइन। भजन सङ्ग्रह 23:5 पदमा पनि हामी हेर्छौँ भने उहाँले त हामीलाई यत्रो सानो कचौराभरि होइन क्या, हाम्रो कचौरा त भरिएर पोखिन्जेल उहाँले आशिष दिनलाई हाम्रो जीवनमा उहाँ त आइसक्नु भएको छ, 2000 वर्ष अगाडि नै हाम्रो निम्ति बलिदान भइसक्नु भएको छ क्या। त्यही भएर हामी चाहिँ अब रोग बिमारमा, हामी चाहिँ अब अभावमा, हामी चाहिँ कष्टमा हुनु चाहिँ परमेश्वरको योजना होइन। त्यसैले हामी जुन एउटा उहाँको पछ्यौरी छुने पनि एउटा विश्वासका साथ हामी हिम्मत गऱ्यौँ भने हामी ती हरेक कुराहरूबाट छुटकारा पाउन सक्छौँ। अनि मैले अर्को विश्वास पनि म तपाईँहरूलाई देखाउन चाहन्छु कि मत्ती 8:5-10 पदमा हामी हेर्न सक्छौँ, जहाँ कप्तानको विश्वास भनेर लेखिएको छ। हामी यो अध्यायमा पनि हामी कप्तानको विश्वास हेर्नेछौँ र हामी कसरी विश्वासले काम गर्छ र हामी कसरी विश्वासद्वारा चङ्गाई र मुक्ति पाउनेछौँ भन्ने कुराहरू थाहा पाउँछौँ। यहाँ पनि हेर्छौँ भने एउटा कप्तानको विश्वास, यहाँ सानोतिनो विश्वास हुन्थ्यो भने त त्यहाँ त सानातिना विश्वास गर्ने त कति थिए कति थिए मान्छेहरू होइन। तर त्यो चाहिँ एकदमै यो विश्वास एकदमै शङ्का बिनाको एकदमै ठुलो विश्वास भएको कारणले आज यो बाइबलमा लेखिन गएर यो विश्वास चाहिँ आज तपाईँ हामीले पनि पढ्न पाएका छौँ र सोही अनुसारको विश्वास गर्नलाई उहाँले सिकाउनु भएको छ। यहाँ पनि हामीले हेर्छौँ भने कप्तानको विश्वास होइन, जुन कप्तानले आफ्नो घरमा काम गर्ने एउटा नोकर पक्षघातले दुःख पाएर ओछ्यान परिरहेको नोकरको लागि उनले के भन्दैछन्, निको पार्नलाई प्रार्थना गरिदिनुहोस् भनेर जुन त्यो कप्तानले येशू ख्रीष्टलाई आग्रह गर्दाखेरि उहाँले भन्नुहुन्छ, म आएर त्यसलाई निको पार्नेछु। र कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन।
आमेन।
साँच्ची नै त्यो कप्तानको विश्वास पनि कति ठुलो है, हामीले हेर्न सक्छौँ होइन। कसैलाई त हुन्छ नि विश्वास पनि धेरै फरक फरकको हुन्छ होइन। कसैलाई प्रत्यक्ष आएर हात राखेरै गरिदिनु पर्ने हुन्छ, कसैलाई चाहिँ प्रत्यक्ष भेटेरै प्रार्थना गरेर निको हुन्छु म भन्ने त्यो विश्वास हुन्छ। तर कप्तानको विश्वास कस्तो भने उनले चाहिँ तपाईँले भनिदिनुहोस् मात्रै, तपाईँले त्यो रोग अथवा त्यो पक्षघातलाई त तपाईँले जा भन्नुहोस् मात्रै त्यो जानेछ होइन। जसरी आफ्नो पनि उदाहरण दिएका छन्, हामी पनि अहिले हेर्छौँ होइन, यो सरकार पनि ठुला ठुला नेताहरू अनि प्रधानमन्त्री राष्ट्रपतिहरूको अधीनमा रहेर उहाँहरूले जुन नियम बनाउनु भएको छ होइन, उहाँहरूले जे भन्नुहुन्छ त्यही कुराले गर्दाखेरि सोही अनुसार यो नेपालमा सबै कुराहरू चल्दै आइराखेको छ होइन। त्यो कप्तानले पनि त्यही आफ्नो उदाहरण भन्दैछन् नि, जुन सिपाहीहरू छन् म तिनीहरूलाई जा भन्छु उनीहरू जान्छन्, आइज भन्छु उनीहरू आउँछन्। त्यसरी नै त्यो कप्तानको विश्वास के भयो, उनको कप्तानको विश्वास पनि त्यो पक्षघात, त्यो मेरो नोकरको पक्षघात तपाईँले जा भनेर तपाईँले यहीँबाट भन्नुभए पनि मेरो नोकर निको हुनेछ भनेर त्यो तिनको त्यो एउटा शङ्का बिनाको विश्वास के त्यति ठुलो विश्वासले गर्दाखेरि उनले पनि त्यो येशू ख्रीष्टलाई त्यो शङ्का बिनाको विश्वास, ठुलो विश्वासको कारण नोकर उहाँ प्रत्यक्ष, यदि उहाँकोमा त्यस्तो, यदि त्यो कप्तानसँग त्यति ठुलो विश्वास थिएन भने त उनले होइन प्रभु घरमै आएर मेरो नोकरमाथि हातै राखेर प्रार्थना गरिदिनुहोस् भन्नु पनि सक्थ्यो होला होइन। र आएर तपाईँले छुनै पर्छ, मेरो घरमा तपाईँ जसरी नै आउनै पर्छ, नत्र मेरो नोकर निको हुने छैन भनेर पनि भन्न सक्थ्यो होला। तर तिनको विश्वास पनि हामी हेर्न सक्छौँ होइन। तर जसरी 12 वर्ष रगत बग्ने स्त्रीले उहाँको एउटा पछ्यौराको टुप्पो छोएँ भने पनि म निको हुनेछ भन्ने जुन त्यत्रो ठुलो विश्वास थियो नि, त्यसरी नै यो कप्तानको पनि त्यो विश्वास हामी हेर्न सक्छौँ होइन। त्यो कप्तानले पनि के भन्दैछन्, तपाईँले यहीँदेखि प्रार्थना गरिदिनु भयो भने पनि निको हुनेछ, यहीँबाट वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। जब येशू ख्रीष्टले जुन त्यो रोग अथवा रोग बिमार भूतहरू उहाँले त स्वयं परमेश्वर नै उहाँ हुनुहुन्थ्यो र होइन, उहाँलाई कुनै कुराको खाँचो थिएन। आज उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा टाँगिनु भएर अहिले चाहिँ पितासँग सिंहासनमा बस्नुभएको कारणले आज तपाईँ हामीले चाहिँ एउटा पवित्र आत्माको सहायताले हामीले काम गरिराखेका छौँ होइन। पिता पुत्र पवित्र आत्मा हामीलाई चाहिएको छ। तर उहाँ त स्वयं येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्थ्यो, उहाँ पुत्र पनि हुनुहुन्थ्यो, पवित्र आत्मा पनि उहाँसँगै हुनुभएको कारणले गर्दाखेरि उहाँलाई त सबै कुरा उहाँले गर्न सक्नुहुन्थ्यो। उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर पनि हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि उहाँले गर्नुभएका कुनै पनि कुराहरू असफल भएको छैन। उहाँले गर्नुभएका कुनै रोगी बिरामीहरू पनि निको नभएको भन्ने कुराहरू यो वचनमा हामी देख्दैनौँ होइन।
त्यसैले त्यो कप्तानको विश्वास पनि हामीले देख्दछौँ कि तपाईँले यहाँदेखि वचन मात्र बोलिदिए पनि मेरो नोकर हुनेछ भन्ने त्यो विश्वासको कारणले जब परमप्रभुले वचन बोलिदिनु भयो तब त्यो नोकर चाहिँ त्यसै गरी निको भएको छ, कप्तानको घरमा भएको होइन। त्यसै अनि त्यो विश्वास देखेर चाहिँ येशू ख्रीष्ट स्वयंले पनि भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन रे। त्यो इजरायलको मानिसहरू त, त्यो इजरायल जातिहरू त परमेश्वरले चुनिएको छोराछोरी हो नि त तिनीहरू त, तर पनि त्यो विश्वास कसैमा पनि उहाँले देख्नु भएन, त्यो कप्तानको जस्तो विश्वास कसैमा पनि भेट्टाउनु भएन। त्यसैले आज तपाईँ हामीले पनि त्यो विश्वास राखौँ कि जब हामी परमेश्वरलाई हामी भेट्ने अथवा उहाँको एउटा छेउ छुने विश्वास गर्छौँ, हामी चाहिँ चङ्गाई, छुटकारा, प्रशस्तता अनि हरेक चिन्ता फिक्रीका बोझाहरूबाट मुक्त भएर हामी स्वर्गीय शान्ति र आनन्द अनि प्रशस्तताको जीवन अनि निरोगी सुस्वास्थ्य चङ्गाईको जीवन जिउन सक्नेछौँ भन्न चाहन्छु। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। तपाईँहरूको बिचमा मैले एउटा विश्वासले ल्याउने चङ्गाई भन्ने विषयमा तपाईँहरूको बिचमा बोलेको छु। साँच्ची नै हामीले पनि शङ्का नगरिकन त्यो विश्वास हामी यो हृदयमा राख्यौँ भने हाम्रो रोग बिमार हरेक कुराहरू, ती भूतात्माहरू अथवा हामीमा भएका सबै समस्याहरूबाट छुटकारा पाउँदछौँ। हामीले कतिपय मानिसहरूले भनेको पनि देख्दछौँ, हाम्रो अहिले यो संसारमा यो शारीरिक चङ्गाई मात्र होइन कि आत्मिकी आशिष मात्र के, जब हामी मरेपछि स्वर्ग गइन्छ नि त्यो आशिषको मात्र पछाडि लागेको हामी देखिराखेका छौँ। तर त्यो परमप्रभुले के भन्नुभएको छ, त्यो अनन्त जीवन त तिमीहरूसँग छँदैछ कि मैले 2000 वर्ष अगाडि नै तिमीहरूको लागि सबै कुरा सिद्धाइसकेको छु। त्यसैले त्यो स्वर्गको दिनहरू तिमीहरू यो पृथ्वीमा बिताऊ र जुन स्वर्गको दिनहरू पृथ्वीमा तिमीहरूले बिताउँदै गर्दा तिमीहरूको त्यो आशिषित जीवन, तिमीहरूको त्यो चङ्गाइको जीवन, तिमीहरूको त्यो भलाइको जीवन देखेर चाहिँ साँच्ची नै अरू मानिसहरू हाम्रो जीवनबाट आशिषित होउन्, अरू मानिसहरूमा हाम्रो जीवनबाट त आशिषहरू बगोस् र उनीहरू पनि येशू ख्रीष्टलाई भेट्ने, येशू ख्रीष्टलाई त्यो चाखेर हेर्ने हृदय चाहिँ त्यो अन्य जातिहरूको हृदयमा पनि आओस् होइन। त्यसैले त्यो आशिषित जीवन चाहिँ तपाईँ हामी जिउनुपर्छ।